हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज हामी एउटा यस्तो टपिकको बारेमा कुरा गर्नेछौँ जुन चाहिँ हामी सबैले आफ्नो जिन्दगीमा अनुभव गरिसकेको छौँ, डर। यो डर किन हुन्छ, के हो यो डर भन्ने चिज, यसले हाम्रो दिमागमा कसरी काम गर्छ र समाजले कसरी हामीलाई डरमा राख्छ, यो सबै कुरा आज हामी यो भिडियोमा एक्सप्लोर गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल सुरु गरौँ। डर के हो र किन हुन्छ? तपाईलाई कहिलेकाहीँ घरमा राति एक्लै भएको बेलामा केही आवाज सुनेर डर लागेको छ? या जब इन्टरभ्यूमा जाँदा होस् या कुनै नयाँ काम सुरु गर्नु अगाडि दिल धकधक धकधक हुन्छ नि, यो चाहिँ डर हो। साइकोलोजीमा डर एउटा नेचुरल इमोसन हो जसले चाहिँ हामीहरूलाई खतराबाट बाँच्नका लागि मद्दत गर्छ। यो एउटा सर्भाइभल मेकानिजम हो। तर यही डरले चाहिँ कहिलेकाहीँ हामीहरूलाई कन्ट्रोल पनि गर्छ। साइकोलोजिकल्ली डरले हामीहरूलाई खतराको सिग्नल दिन्छ। यसले हामीमा फाइट टु फाइट या फ्रिज रिस्पोन्स ल्याउँछ। यो रियाक्सनहरू हाम्रो पुर्खाको टाइममा त बाघ भालु देख्दा मात्रै हुन्थ्यो होला, अनि त्यस्तो खतरा जग्गामा काम पनि लाग्थ्यो। तर आज हाम्रो डर इन्टरभ्यूमा फेल हुनेमा पनि छ, स्कुलमा फेल हुनेमा पनि छ, या त सोसल मिडियाको कुराहरूले पनि हामीहरूलाई डर लागिरहेको हुन्छ। तपाईँलाई चाहिँ के चिजमा सबैभन्दा बेसी डर लाग्छ कमेन्टमा भन्नुहोला। डरले हाम्रो दिमागमा कसरी काम गर्छ? डरलाई हाम्रो दिमागको एउटा पार्ट अमिगडेलाले कन्ट्रोल गर्छ। यो दिमागको एउटा छोटो हिस्सा हो, जस्तो कि एउटा अलार्म सिस्टम। जब हामी खतरा देख्छौँ, जस्तै कि एउटा कुकुरले चाहिँ टोकौला जसरी भुकिरहेको छ भने अमिगडेला एक्टिभ हुन्छ र हाम्रो बडीमा एड्रेनालिन हर्मोन रिलिज गर्छ। यसले हाम्रो दिलको धड्कन बढाउँछ, हाम्रो हातहरू काम्न थाल्छ अनि हामी झट्टै रियाक्सन दिन्छौँ। तर इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो दिमागले इमेजिनेरी खतरा र रियल खतराको बारेमा बेसी डिफरेन्स बुझ्दैन। जस्तै कि फ्युचरमा के हुन्छ भन्ने सोचले पनि हामी डराइराखेको हुन्छौँ। मेरो भनाइ चाहिँ यही हो। सो हामी कहिलेकाहीँ नडराउनु पर्ने कुरामा पनि डराइराखेको हुन्छौँ। यो कुरा तपाईँले पनि एक्सपिरियन्स गर्नुभएको छ होला। जस्तै कि हामी बेला बेला इक्जामको रिजल्टको बारेमा सोचेर पनि धेरै डराइराखेको हुन्छौँ, फ्युचरमा के हुन्छ भन्ने सोचेर पनि डराइराखेको हुन्छौँ। यो कुरा हो कि होइन तपाईँ आफै कमेन्टमा भन्नु। समाजले चाहिँ कसरी हामीहरूलाई डरमा राख्छ? हामीले बच्चैदेखि सुनिरहेको छौँ यो नगर त्यो नगर, फेल हुन्छस् भन्ने कुराहरू। स्कुलमा, घरमा अथवा सोसल मिडियामै किन नहोस्, सबै ठाउँमा डरको माहौल छ। जस्तै सोसल मिडियामा कुनै सेलिब्रेटीको पर्फेक्ट लाइफ देखेर हामी पनि सोध्छौँ कि म पनि त्यस्तो हुनुपर्छ, नभए म पछि पर्छु। यो डर फेलियरको हो कि कम्पेरिजनको चाहिँ हो? न्युज च्यानल हुँदी पनि डर फैल्याउँछन्, यो बिमारले सबैलाई समाप्त गर्छ, हिन्दू धर्म सङ्कटमा छ या इकोनोमी क्र्यास हुन्छ। यो सबै कुराले चाहिँ हाम्रो दिमागमा टेन्सन बढाउँछ। तपाईँलाई के कुराले चाहिँ डर लाग्छ जुन यो समाजले क्रिएट गरेको छ? कमेन्टमा भन्नुहोला। डरको पोजिटिभ र नेगेटिभ इफेक्ट्स। डरले सधैँ नराम्रो कुरा मात्रै हुँदैन, यसको पोजिटिभ साइड पनि छ। डरले चाहिँ हामीहरूलाई मोटिभेट गर्छ। जस्तै इक्जाममा फेल हुने डरले तपाईँलाई पढ्नका लागि इन्करेज गर्छ, या स्टेजमा पर्फर्म गर्ने डरले, पब्लिक स्पिकिङको डरले तपाईँलाई बेसी प्र्याक्टिस गर्नका लागि इन्करेज गर्छ। डरले हामीहरूलाई डिसिप्लिनमा राख्छ र खतराबाट बाँच्नका लागि पनि मद्दत गर्छ। तर यसको नेगेटिभ साइड पनि छ। 2 दिन अगाडि मात्रै मेरो एउटा साथीले मसँग कुरा गर्दा भनेको थियो, मसँग एउटा राम्रो बिजनेस आइडिया छ तर मैले जब छोड्न सकेको छुइनँ, किनकि मलाई लाग्दैछ कि मैले जब छोडेँ भने कतै म बिजनेसमा फेल त हुँदिनँ भन्ने। यही इक्जाम्पलले हामी बुझ्न सकिन्छ कि डरले हामीहरूलाई नयाँ अपर्च्युनिटी भेट्नबाट पनि रोकिरहेको छ। यसले हाम्रो कन्फिडेन्स घट्न त घटाउँछ घटाउँछ, कहिलेकाहीँ चाहिँ डिप्रेसनमा पनि पुर्याउँछ। तपाईँलाई पनि कहिले डरले गर्दा केही चिज गर्नबाट रोकेको छ भने कमेन्टमा सेयर गर्नुहोला। डरलाई कसरी नियन्त्रण गर्ने र यसको पावरलाई राम्रो कामको लागि युज गर्ने, तीनवटा सिम्पल तर प्र्याक्टिकल टिप्सहरू। फर्स्ट कुरा, डरलाई एक्सेप्ट गर्नु। डर एउटा सिम्पल चिज हो, यसलाई एक्सेप्ट गर्नु। डरलाई नलुकाउनु। अगर तपाईँलाई पब्लिक स्पिकिङको डर छ भने यो नर्मल कुरा हो भनेर सोच्नु। तपाईँलाई जे पनि डर छ त्यो नर्मल कुरा हो भनेर फर्स्ट सोच्न सुरु गर्नु। दोस्रो कुरो, सानो सानो स्टेप लिनु। डर लाग्ने कुरालाई साना साना कुरामा बाँट्नु। अगर तपाईँलाई पहाड चढ्न डर लाग्छ भने पहाडको फेदमा गएर बस्ने कोसिस गर्नु, पहाडको अलिकति चढ्ने कोसिस गर्नु। जस्तै कि तपाईँलाई जब इन्टरभ्यूको बारेमा सोचेर डर लागिरहेको छ भने फर्स्ट तपाईँ आफ्नो सिभी अपडेट गर्नु, त्यस पछाडि मात्रै इन्टरभ्यूमा जानु। तेस्रो, माइन्डफुलनेस र ब्रिदिङ। जब तपाईँलाई डर लाग्छ नि, 5 सेकेन्डसम्म डिप ब्रिदिङ गर्नु अनि तपाईँ सोच्नु कि त्यो डर किन लाग्दैछ भनेर। यो चाहिँ डरको थेरापी नै हो। तपाईँको कुनै फेभरेट टेक्निक छ डरलाई कन्ट्रोल गर्ने भने कमेन्टमा सेयर गर्नुहोला, किनकि तपाईँले आफ्नो टेक्निक सेयर गरेर अरूको हेल्प गर्नुहुन्छ, अरूलाई इन्सपायर गर्न सक्नुहुन्छ। डर एउटा हिस्सा हो हाम्रो जीवनको, तर हामी यसलाई कन्ट्रोल गर्न सक्छौँ। यो भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु, किनकि हामी हर हप्ता यस्तै इन्फर्मेटिभ भिडियो ल्याउँछौँ। Thank you, नमस्ते।